श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। भूषितारामाभ्यं नमः। श्रीरामचन्द्रं शरणं व्रजेति। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं सुवर्णशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियदूतं वातजातं नमामि। जनक नन्दिनी सीताको धुमधामसँगले विवाह उत्सव मङ्गल भएको छ। विवाह पञ्चमी उत्सवको दिव्यमय मङ्गल गानहरू भए, उत्सव भए र विदा भएर राम्रोसँगले सम्बन्ध, अब अयोध्याको सम्बन्ध र मिथिलाको सम्बन्ध नङ र मासुको जस्तो तादम्य सम्बन्ध हो। कुटुम्बकम भनेर कुटुम्ब साइनो पनि लायो। यस्तो भक्त र भगवानका बीचको सम्बन्ध अति करुणामय र भावमय छ, जसलाई आस्वादन गरेर प्राणीहरू, जसको यो दिव्य अमृतलाई आस्वादन गरेर सहजै प्रकारद्वारा दुःख रूप संसारबाट जस्तो प्रकारद्वारा पानीमाथि कागज तैरिन्छ, यस्तै प्रकारद्वारा दुःख रूपमा नपसिकन यो जीवन परमात्मामा नै समाहित हुन्छ। दुःख रूपले छुन सक्दैन, किनभने आनन्द रूप नै परमात्मा हुनुहुन्छ। आनन्द रूप नै ब्रह्मसत्ता, आनन्दका घनीभूत तत्त्व भगवान परमात्मा हुनुहुन्छ। त्यस्ता प्रभु रामलाई बारम्बार वन्दन छ। सम्पूर्ण जनहरू लावा लस्करका साथमा जनक नन्दिनी सीताको पाणी ग्रहण विवाह महोत्सव भएबाट सबै खुसी भएका अयोध्यावासीहरू आनन्दले गान गर्दै राम, लक्ष्मण, भरत, शत्रुघ्न उहाँहरू रथमा आफ्ना आफ्ना दम्पतिहरूका साथमा विराजमान हुनुहुन्छ। गुरु महाराजहरू अगाडि पछाडि दिव्यमय प्रकारद्वारा प्रभुका नाम उच्चारण गरिरहनु भएको छ। मन मनै रघुकुल भूषण प्रभु राम सम्पूर्ण प्राणीहरूका आत्मा रूप ब्रह्म हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूका आराध्य देव हुनुहुन्छ, सम्पूर्ण पितृहरूलाई कल्याण गर्नेवाला प्रभुको नाम छ। त्यस्ता भगवान आज यो जगतमा साधारण मनुष्यको जस्तो कार्य गर्दै हुनुहुन्छ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रम जिरेण भः। धन्य हो त्यो दिव्यमय भगवानले म भगवान हुँ भन्ने विषय परित्याग गरेर प्राणीहरूका लागि कस्तो प्रकारको यो जगतमा आएर कार्य गर्नुपर्दछ, कर्म गर्नुपर्दछ, नैतिकताको पाठ कसरी पढ्नुपर्दछ, मातृ पितृ भक्त कसरी हुनुपर्दछ, गुरु भक्ति कसरी हुनुपर्छ, ज्ञानको आर्जनका लागि गुरुको सान्निध्यमा जबसम्म जनहरू जाँदैनन्, गुरुको सान्निध्यबाट ठोकपिट गरेर तयार हुँदैनन्, त्यति बेरसम्म ज्ञान प्रकाशमय हुन सक्दैन, ज्ञानी हुन पनि सक्दैनन् भनेर प्रभु रामले सन्देश दिइबक्सेको छ। परशुराम रिसाएर आगो अग्निहोत्र बनेर बाटोमा पाल्नुभयो। प्रभु रामले गुरुजीलाई वन्दन गर्नुभएको छ। सबै जनहरूले गुरुलाई वन्दन गर भनेर अराउनुभयो। गुरुदेव वशिष्ठ महामुनिले, विश्वामित्र महामुनिले उहाँले गुरुजीलाई दण्डवत प्रणाम गर्नुभयो। तिमीहरू दम्पतिले पनि पाउमै ढोगिदियो भन्नुहुन्छ। राम र सीता महारानीले पाल्कीबाट झरेर पाउमा ढोग्न लाग्नुभयो। ए राम, ढोग्ने होइन, यहाँ जनकपुरमा रहेको मैले पूजा गरेर दैनिक आराधना गर्ने मेरो आराध्य देव भगवान शिवले राखेको शिवधनु कसले तोडो? म पराक्रमी हुँ, म बलशाली हुँ भनेर घमण्डत्व भरिएका राम, तिमीले यो कुचेष्टा गर्यौ, त्यसैले म अब अयोध्या मिथिला सबै डढाइदिन्छु भनेर हुङ्कार गर्न लाग्नुभयो। कहिले कहिले आफ्ना प्राण प्रियतम भगवान परमात्माको सामग्री कतै केही भयो भने सन्तहरूलाई सहन हुँदैन। सन्त किनभने सन्तहरू सर्वदा एकाकार ब्रह्म विषयक आनन्द रूप त्यही भगवानका लागि आराधनामा लाग्नु भएको हुन्छ। महेन्द्र पर्वतमा तपस्या गरेर भगवानको साक्षात्कार दर्शन पाइरहनुभएका एकादश रुद्रका स्वरूप परशुराम हुनुहुन्छ। हातमा फर्सु बोक्नु भएको छ, तर्कस बोक्नु भएको छ, बाण बोक्नु भएको छ, धनुरले सजिएर आउनु भएको छ। यो प्रसङ्ग यहाँले श्रवण गर्दै हुनुहुन्छ र दिव्यमय त्यो देखा उहाँले भन्नुहुन्छ, तिमीहरू सबैजनालाई अब म यहीँ डढाइदिन्छु। लक्ष्मणलाई असाध्यै रिस उठ्यो, नभएको कुरा गल्ती नै भएको छैन, आयोजना मिथिला नरेशले गर्नुभयो, कसैले सकेनन् उठाउनै, जो शक्तिशाली साक्षात ब्रह्म छ उसले पो सक्छ, अरू कसले सक्छ? यो धरणी उठाउन कसले सक्छ र? उसले चाह्यो भने कान्छी अम्लामा उठाइदिन्छ, किनभने उसको अनन्त शक्तिको यहाँ वर्णन गर्न सकिँदैन। त्यसैले हामी सर्वदा साधि महाम त्वाम प्रपन्ना भनेर त्यो भगवान परमात्माको शरण पर्दछ। बारम्बार त्यो भगवान परमात्माको स्तुति वन्दन गर्दछौँ। यो नै हाम्रो माङ्गल्यमय आनन्दमय परमात्माको शरणागति भएको हुन्छ। जीवले शरणागति हुनै पर्दछ, किनभने शक्तिका अगाडि अनन्त शक्तिका अगाडि प्राणीहरूले सर्वदा शरणागति स्वीकार गर्नुपर्छ। विद्वान महाजनहरूका अगाडि शरणागति भएर त्यो विद्या लिनुपर्दछ, ठुलो भएर विद्या लिन सकिँदैन। लक्ष्मणले, दाजु मलाई आदेश दिनुहोस्, म भर्खरै यी महात्मालाई, यो हाम्रा लागि दुष्ट बोल्ने, मेरा दाजुका लागि परमात्मा भगवान ईश्वरलाई नराम्रो मान्ने, भगवान परमात्मा भनेर नचिन्ने यो राक्षसको स्वभाव भएका के ऋषि हुन्छन् यस्ता, रिसले आगो हुनुभयो। प्रभु रामले सम्झाउनु भयो, भाइ चुप लाग, कोही बात छैन। महात्माहरूको रिसाउनुमा पनि कल्याणै छ, महात्माहरूले आशीर्वाद दिँदा पनि कल्याणै छ, किनभने उहाँहरूले हाम्रै भलाइका लागि यो क्रोध गरिरहनु भएको छ। ठिक हो, उहाँलाई यज्ञ सभामा स्थान दिएको छैन, अनि को रिसाउँदैन? त्यसैले यज्ञमा भगवान महादेवलाई स्थान दिनुपर्छ, भगवान वरुणदेवलाई स्थान दिनुपर्छ, वायुदेवलाई स्थान दिनुपर्छ, भगवती भवानीलाई स्थान दिनुपर्छ, सबै दिशा दिक्पालहरूलाई स्थान दिनुपर्छ। त्यही भएर हामीले कलशमा सबै देवताहरूको आवाहन गरेर पूजा गर्छौँ। गौलाई पूजा गर्दा सारा 33 कोटी देवताहरूलाई आवाहन गरेर गौ माताको पूजा गर्छौँ। त्यसै गरे होइन। त्यसैले प्रभु रामले आज्ञा गुरुका चरणमा परेर वन्दन गर्नुभयो। गुरु रिसाउनुभयो। प्रभु रामले भन्नुहुन्छ, गुरुदेव हामीले कुनै पनि नराम्रो काम गरेको छैन। जो यो दिव्यमय कर्म राजा जनकले आयोजना गर्नुभएको हो। मेरा गुरुदेव साक्षात ब्रह्मर्षि ब्रह्माजीका मानसपुत्र वशिष्ठ महामुनि, विश्वामित्र महामुनि धर्म प्रवीण, उहाँहरूका आज्ञाले हामी त खेल्दै खेल्दै आएको जङ्गलमा आउँदा गुरुजीहरूले जनकपुरीमा पनि लिएर आउनुभयो। ठिकै छ, एकचोटि गरिहेरौँ, यो हामी पनि साधना गरेका छौँ, यदि धनुर्भङ्ग गर्न सके यो यज्ञ पूर्ति हुने थियो, हामीलाई पनि तिनी सीता प्राप्त हुने थिइन्, वैदेही हामीले पनि प्राप्त गर्ने थियौँ, अयोध्या नगरी उज्यालो हुने थियो भन्ने गुरुदेवहरूको यो स्वेच्छालाई हामीले पूर्ण गरिसक्यौँ। यही नै हाम्रो धन्यवाद छ। गुरुजीहरूको आशीर्वाद हाम्रो शिरमा सर्वदा परिरहेको छ। हजुरहरू जस्ता महापुरुषहरूको आशीर्वचन हाम्रो शिरमा सर्वदा परिरहनु पर्दछ। गुरुदेव परशुराम असाध्यै क्रोधी हुनुभयो। राम, जसरी हुन्छ म तिमीलाई र यो अयोध्या नगरी तिम्रा यी सम्पूर्ण जनहरूलाई म भस्म गरिदिन्छु, यो त्रिलोकी नै भस्म गर्छु भनेर जल लिएर काम्न थाल्नुभयो। रिसले यी दारी जुङ्गाहरू थरर काम्न थाले। भगवान रामलाई पनि क्रोध आयो। क्षत्रिय हुँ म, क्षत्रिय भएको हुनाले युद्धभूमिमा कसैले ललकार्छन् भने, युद्धका लागि आह्वान गर्छन् भने म युद्धमा लड्नका लागि तयारी छु। क्षत्रियको धर्म हुन्छ आपतकालीन धर्ममाथि कसैले कुचेष्टा गर्यो भने, सज्जन भक्तवृन्दहरूमाथि कुचेष्टा गर्यो भने, कसैले गौ लगेर हत्या गर्दैछ भने, छोरीलाई लगेर बलात्कार नराम्रा कर्महरू गर्दैछ भने, यस्तै गरेर राष्ट्र हितमा कुनै पनि देश परचक्रीहरूले दारा देखाइरहेका छन् भने, असर पारेका छन् भने क्षत्रियहरूले त्यति बेला खुँडा खुकुरी लिएर आफ्नो शक्ति देखाउन जरुरत छ। त्यसैले म क्षत्रिय हुँ, मेरो यो त्रिलोकीलाई रक्षा गर्नु मेरो कर्तव्य हो। त्यसैले तपाईँ युद्ध गर्नुहुन्छ भने तयारी हुनुहोस्। प्रभु रामले आफ्नो अमोघ बाण निकाल्नुभयो र हान्नका लागि तयारी हुनुभयो। यसै समयमा ध्यान दृष्टिले मेरो यत्रो मैले गर्जन गरेर कराउँदा, मैले गर्जन गरेर थर्काउँदाखेरि पनि यिनीहरू विचलित हुनु भएन। साधारण जनले यो शिवजीको धनुष उठाउन पनि सक्दैनथे। यो को होला भनेर ध्यान दृष्टिले हेर्नुभयो। साक्षात उहाँले सन्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं।
मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। परशुरामले भगवानलाई साक्षात् चतुर्भुजधारी परमात्मा नारायण रूपमा दर्शन गर्नुभयो। गोलोका अधिपति, चराचर जगतका अधिपति साक्षात् भगवती वरुण देवकी पुत्री लक्ष्मी महारानीद्वारा सेवित भगवान नारायण हुनुहुँदो रहेछ। शेष शय्यामा शेषले आसन बनाइदिएका, शेषले नै छत्र बनाउनु भएका, त्यो शेषले बनाइएको आसनमा प्रभु राज गरिबक्सिन्छ। क्षीराब्द शाही भनेर भगवान समुद्रमा शयन गर्नुहुन्छ। एक यो भिडितो मरुतः, यो जगत महाप्रलय हुँदा त्यही भगवान परब्रह्म परमात्मा मात्रै बाँकी रहन्छ। त्यो अवस्थाको परमात्मा तुरीय अवस्थामा जो प्राणीहरूले, मुमुक्षु जनहरूले, योगी सन्त महामुनि जनहरूले आनन्द रूप ब्रह्मलाई साक्षात्कार गरेका हुन्छन्, तादम्य सम्बन्ध प्रभुसँग जोडेका हुन्छन्, तद्रूप भएका हुन्छन्, त्यो ब्रह्म नै राम रहेछ। नील वर्ण आकाश जस्तो नील वर्ण हुनुभएका, चारवटा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, मुकुट धारण गर्नुभएका, ऊर्ध्व पुण्ड्र धारण गर्नुभएका भगवान महादेवद्वारा बारम्बार आराधना गरिनुभएका, देवताहरूद्वारा आराधना गरिनुभएका सम्पूर्ण प्राणीहरूका अधिष्ठारूप भगवान राम हुनुहुँदो रहेछ। कली कल्मसलाई नाश गर्नेवाला राम नामको जसले उच्चारण गरो उसले सारा वैकुण्ठको अधिपतिको भजन गरो, धरणीको अधिपतिको भजन गरो, प्राणीहरूका घट घटवासी नारायणको भजन गरो। त्यसैले राम नाम भगवान गौरी शङ्कर प्रभु एक निमेष पनि नछोडिकन जप्नुहुन्छ। जति पनि जनहरूको परम गति भएको छ उनीहरूका लागि भगवान महादेव सवारी भएर त्यो रामको बीजाक्षरी नाम सुनाउनुहुन्छ। किनभने यी जन मोक्ष हुन्, परमात्माकै गतिमा प्राप्त हुन् भन्ने विषयले विचार गरेर सर्वदा भगवान परमात्माको वन्दन गर्नुहुन्छ। त्यस्ता भगवान महादेवलाई हामी बारम्बार वन्दन गर्दछौँ। प्रभु राम सम्पूर्ण देवहरूका पनि देव हुनुहुन्छ। देवताहरूले सर्वदा समय समयमा त्यो नारायणलाई अनेक प्रकारका स्तुति गरेका छन्। त्यही नारायण भगवान द्वापर युगमा यही राम नै कृष्ण बनेर मथुरा मण्डल मधुपुरीमा सवारी भई बक्सिनेछ। साधारण मानुषको जस्तो रूप धारण गरेर सबैका थालको जुठो खाइदिने, गौचरण गर्न जाने, साधारण प्रकारका कार्यहरू गरे जस्तो गर्ने, तर आफ्नो दिव्यमय शोभाको बारम्बार छटाको दर्शन गराइरहने, जुन लीला लीला गर्दा गर्दैमा, लीला आस्वादन गर्दा गर्दैमा सजिलो तरिकाले जो जनहरू परमात्माको गतिमा प्राप्त हुन्छन्, त्यस्तो भगवान साक्षात परब्रह्म प्रभु राम हुनुहुँदो रहेछ। दिव्य धारण गरेर प्रभु सवारी भइबक्सेको छैन। यस समयमा भगवान चतुर्भुज रूप धारण गरेर सवारी भइबक्सेको छ। त्यसैले चार भाइ, चार भाइ भनेको शङ्ख चक्र गदा पद्मधारी नारायण, त्यही भगवान यस समयमा सवारी भइबक्सेको रहेछ। म चारै भाइलाई वन्दन गर्छु, रामलाई वन्दन गर्छु, लक्ष्मणलाई वन्दन गर्छु, भरतलाई वन्दन गर्छु, शत्रुघ्नलाई वन्दन गर्छु।
र उनका आमाहरूलाई वन्दन गर्छु, मातृहरूलाई वन्दन गर्छु। तपाईहरूका पिता धन्य हुनुहुन्छ, तपाईहरूको वंश धन्य छ, जुन वंशले तपस्या गरेर भागीरथीलाई यो पृथ्वी तलमा ल्याउनु भयो। आफ्ना वंश परम्परामा मरेका पितृहरूको उद्धारका लागि गङ्गा पृथ्वीमा धरणीमा ल्याएर तर्पणहरू गरेर पितृहरूको उद्धार गर्नुभयो। त्यो जलेको राखहरूलाई त्यसमा प्रवाहित गराउनु भयो, पुण्यशील गराउनु भयो। त्यही वंशमा आज प्रभु राम सवारी भयो। त्यसैले तपस्याको फल भक्तहरू कहिल्यै पनि कमी हुँदैन, कहिल्यै पनि कमजोर हुँदैन। भगवानको गरिएको नाम जप गुणानुवादबाट श्रवण गरेर हामीलाई कहिले घाटो छैन, हामीलाई जहिले फाइदोको फाइदो छ। किन जीवलाई फाइदो चाहियो होइन, तर अपरोक्ष रूपले हामीलाई शक्ति बढ्दछ, भक्ति बढ्दछ, ज्ञान बढ्दछ, वैराग्य बढ्दछ। परमात्माको भजनमा सत्य, त्रेता, द्वापर, कली यी चारै युगहरू प्रभुको नाममा रहेका हुन्छन्। त्यसैले भजन गर्ने जनलाई सर्वदा सत्य युगै हुन्छ। भजन नगर्ने, परमात्माको बाटोलाई बिर्सिने जनहरूका लागि संसार दुःखमय काउसो बन्न सक्छ। काउसो किन भन्दा पकड केही छैन, कता समाउ भन्ने थाहा छैन। त्यसो हुनाले हामीले जान्नुपर्छ, आया था मैं किसी कारण से कारण बतलाना, पंत आपको भूल गया हूँ मार्ग देखाना। बाटो जीवहरूले भुलिरहेको हुन्छ। अनि ध्यान गर्नुभयो, भगवान राम म सर्वदा हजुरको ध्यानमा नै म त मस्तक भइरहन्छु। राम, म यो महेन्द्र शिखरमा बसेर सर्वदा राम नामको जप गर्दछु, शिव नामको जप गर्दछु, साक्षात्कार सिद्ध प्राप्त गरेर म सर्वदा यो धरणीमा आउँछु, स्नान बन्दनहरू गरेर फेरि म उडेर महेन्द्र पर्वतमा गएर तपस्या गर्दछु। कहिले स्वर्ग अपवर्गहरू जहाँ जानुपर्छ, मेरो यो तपस्या सिद्ध भएको हुनाले, हजुर प्रसन्न भइबक्सेको हुनाले, पुण्यको पूर्णत्व भएको हुनाले म सबै ठाउँहरूमा हंस रूपले जान सक्छु। यसलाई मलाई कुनै हिँड्नुपर्ने मार्ग चाहिँदैन, जहाँ इच्छा लाग्यो म त्यहाँ जान सक्छु। प्रभु मेरा आराध्य देव हजुर साक्षात प्रभु राम हुनुहुन्छ। हजुर चतुर्बाहु रूप नारायण सबैलाई यस समयमा म दर्शन गर्दछु, प्रणाम गर्दछु। म वन्दन गर्नुभयो, प्रभु रामका शरणमा पर्नुभयो। राम, मैले जति जे बोले प्रभु रामका अगाडि भक्तहरूले, पिता माताका अगाडि आफ्ना सन्तानहरूले रोदन क्रन्दन गरेनन् भने कसरी थाहा हुन्छ भोक लाग्यो कि प्यास लाग्यो कि के चाहियो, कसरी थाहा हुन्छ? कहिले कहिले सिद्धत्वमा राम अहङ्कार पनि आउँछ, त्यसैले मेरो सिद्धत्वमाथि अहङ्कार पनि आएको हुन सक्छ। म क्षमा याचना चाहन्छु। सर्वदा हजुर यो हृदय कमलमा हजुर राज गरिबक्स्योस्। भृगुले आएर कसको पूजा कसले गर्ने होला भनेर जाँच्दै जानुभयो, ब्रह्माको गर्ने कि विष्णुको गर्ने कि शिवको गर्ने कि नारायणको गर्ने कि भन्दै जाँदा हजुरका छातीमा अहिले पनि त्यो दिव्यमय भृगुले हानेको लात छ, सजाएर हजुरले भक्तले दिएको कृपा भनेर राखिबक्सेको छ। वास्तवमा भक्त हितकारी हजुरहरू बक्सिन्छ। भक्तहरूले गाली गलौची अप्ठ्यारो असजिलो केही भने पनि परमात्मालाई रिस उठ्दैन। त्यसैले हजुर आनन्दका द्रष्टा, कल्याणका विषय होइबक्सिन्छ। म बारम्बार वन्दन गर्दछु। आँखा बन्दन गर्नुभयो, आँखा बन्द गरेर परमात्माको वन्दन गर्न लाग्नुभयो। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीराम भूपम शरणम प्रपद्ये। सूर्यवंश शिरोमणि प्रभु राम हजुर आएर यो धरणीमा रहने बित्तिकै यहाँ धेरै प्रकारका दुष्टात्माहरू, राक्षसहरू रहन्छन्, जसले परमात्माको एजन र परमात्माको भजन गर्ने जनहरूलाई ठुला ठुला ताडना, अप्ठ्यारो, असजिलो बनाउँदछन्, ठुला ठुला प्रकारका ताडनाहरू दिन्छन्, दुःख दिन्छन्। अब हजुरले ती सबैलाई वध गर्नुहुनेछ र भूभार हरेर सारा प्राणीहरूको कल्याणका लागि हजुरको अवतरण भएको छ र सारा प्राणीहरू हर्ष उमङ्गले नृत्य गान गर्न पाउनेछन्। योगी सन्त महामुनिन्द्रहरूले हजुरको जय जयकार गाउनेछन्। जय होस् प्रभु राम। भगवान रामले भनिबक्स्यो, गुरुदेव मेरो यो अमोघ बाण मैले उठाइसकेँ, सङ्कल्प गरिसकेँ, अब म तपाईँलाई मार्छु भनेर, अब म यो कता फालौँ? त्यही भएर सङ्कल्प गरिसकेपछि म यो गर्दछु, यो गर्छु भनेर हामीले सुरु गरेपछि सानो ठुलो के हुन्छ त्यो कार्य गर्नु, नभए त्यो सङ्कल्पले के गर्छ भन्दा आफैलाई खाइदिन्छ। त्यो सङ्कल्प पूर्ण हुन गइसकेको हुन्छ। सत्य सङ्कल्प ईश्वर, भगवान रामले आज्ञा भयो, यो दिव्यमय अमोघ बाण कहाँ छोडौँ? परशुरामले भन्नुहुन्छ, भगवान यो बाण मेरो आवागमनको बाटोलाई भने यो सिद्धलाई हजुरले नष्ट नगरी बक्सियोस्, बाँकी मेरा स्वर्ग अपवर्गहरू जति मैले प्राप्त गरेको छु, सिद्धत्वहरू प्राप्त गरेको छु, त्यो सबै नाश गरिदिनुहोस् भनेर आज्ञा हो। किनभने मेरो तपस्या गर्नका लागि ठाउँ ठाउँमा जान आउनका लागि हिँडेर सकिँदैन। भगवान मलाई शक्तिको जरुरत छ। आवागमनका लागि यो नष्ट भयो भने भजनमा बाधा पर्नेछ। भगवान प्रभु रामले सम्पूर्ण स्वर्ग अपवर्गहरू भगवानको भजन सेवाबाट सिद्धत्व जो प्राप्त भएको छ त्यो सिद्धत्वतिर बाण छोड्नुभयो, सबै समाप्त भए, शान्त हुनुभयो। को यो दिव्यमय महोत्सव आज पनि भइरहेको छ र सर्वदा यो भइरहनु पर्दछ। यो आनन्दमा सारा प्राणीहरू आज पनि आनन्दित हुन्छन्, आनन्दमा रमण गर्दछन् र सबै आनन्द छाओस्। प्रभु रामले सबैलाई घर परिवारहरू, विवाह बन्धनमा जोडिएका जनहरूका लागि अभय प्रदान गर्नुहोस्। सबैलाई आनन्द होस्, जय होस्, मङ्गल होस् भन्दै आजको प्रसङ्ग म यहाँ पूर्ण गर्दछु। सीताराम भगवान की जय, हनुमन्तलाल की जय, गौरी शङ्कर भगवान की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव।